नमस्कार दर्शकवृन्द, हामी अहिले विशेष गरी यो इन्दु मेडिकल हल, इन्दु मेडिकल सेन्टरमा छौँ, जहाँ कि तपाईँहरूलाई देखाइरहेको छु यो दृश्य। त्यो बच्चा जबकि उसको आर्थिक अवस्था एकदमै कमजोर भइसकेपछि बच्चालाई औषधि उपचार गर्न सक्ने अवस्था नभएपछि हामी त्यो बच्चालाई बचाउनुपर्छ भनेर सबै लागेको अवस्थामा हामीले अहिले नेपालमा सम्भव नभएर लखनऊको इन्दु मेडिकल सेन्टरमा हामीले लिएर आएका छौँ र अहिले बच्चालाई सुधार भइरहेको पनि हामी तपाईँहरूलाई जानकारी गराउँछौँ भने।
पत्रकारहरूले बेला बेलामा आफ्नो कलमका माध्यमले निम्न आय भएका गरिब दिनदुखीहरूका लागि समाचार लेखेर सहयोग गरेको त धेरैले देख्न र सुन्न पाइन्छ। तर बर्दियामा पत्रकारको समाचारले रकम सङ्कलन गरेर सहयोग मात्र जुटाएनन्, आफैले औषधोपचारका लागि भारत लगेर उपचार गराइरहेका छन्।
बचाइले हम सबसे विनती करी।
उमेरले मात्र 26 वर्ष भएका रामप्रसाद गोडियाका 3वटा सन्तान छन्। सामान्य लेखपढसम्म गर्न नजान्ने गोडिया दम्पति इट्टा भट्टामा काम गरेर जीविकोपार्जन गर्ने गर्दथे। दिनहरू सुख दुःख राम्रो नै बितिरहेका थियो। यही पौष महिनामा उनको 3 वर्षीय छोरालाई फोक्सोमा समस्या देखियो। दिनभरि मेहनत मजदुरी गर्ने र त्यसबाट आएको ज्यालाले साँझ उनको घरमा चुलो जल्ने गर्दथ्यो। बच्चालाई उपचार गर्न धौधौ भएको खबर प्राप्त भएपछि फरक समाचारले अभियान चलाएर सहयोग सङ्कलन गरी भारत उपचारका लागि पठाएको नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मल घिमिरेले भौराटप्पालाई जानकारी गराउनुभयो।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
यो अहिले 3 वर्षीय सानो बालक गोडियाको उपचारको लागि तपाईँ दिनरात खटिनु भएको छ। तपाईँले आफ्नै संवाददातालाई लखनऊ भारत पनि पठाउनु भएको छ। खासमा यो बालकलाई भएको के हो र अभियान कसरी अगाडि बढिरहेको छ, यसबारे बताइदिनुहोस् न।
धन्यवाद ऋषिजी। यो म घटनाक्रमलाई जोड्छु। पुस 24 गते 12 दिनदेखि उपचार नपाएर बर्दिया अस्पतालमा ती गुलेरिया वडा नम्बर 3 का सुभाष गोडिया अल्पत्र अवस्थामा थिए। अनि हाम्रो मिडिया कर्मी गएर जुन फरक समाचारमा काम गर्नुहुन्छ कृष्ण भूषाल, उहाँ गएर यो अवस्थामा त्यो बच्चा छ भनेपछि हामीले चाहिँ भिडियो प्रस्तुत गऱ्यौँ, सम्प्रेषण गऱ्यौँ भिडियो। त्यसपछि यो क्रमिक रूपमा यसकोमा सहयोगी हातहरूको एकबद्धता हुँदै गयो र त्यही साँझ हामीले चाहिँ कोहलपुरको लागि कोहलपुर शिक्षण अस्पतालमा थप उपचारहरूलाई पठाउने निर्णय गरियो। डाक्टर मेसु सुभाष पाण्डेसँग पनि हामीले कुरा गऱ्यौँ र दुर्भाग्य कोहलपुर शिक्षण अस्पतालले त्यो अति विपन्न देखेपछि भर्ना लिएन, होइन, नमानेपछि हामी अझ झन् हामीलाई सकस भयो, अप्ठ्यारो महसुस भयो र हामीसँग चाहिँ माननीय पूर्व मन्त्री तथा माननीय अब्दुल खान पनि जोडिनुभयो। उहाँको पहलमा र प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको पहलमा भेरी अञ्चल अस्पतालमा उहाँलाई राति 10:30 बजे एडमिट गरियो र उपचार पनि सुरु भयो। र पुस 29 गतेसम्म केही सुधार त नेपालगञ्जमा पनि भयो। त्यहाँको सामाजिक विकास इकाइले पनि र सहयोग गर्नुभयो। त्यहाँको मेसु अरू त्यहाँ चिकित्सक चाहिँ प्रसन्न खड्का लगायतले उहाँको उपचार गर्नुभयो र थप उपचारको लागि त्यो बाइस्कोकोपी भन्ने चाहिँ नेपालगञ्जमा रहेनछ। अनि टिचिङमा लैजान उहाँले सल्लाह दिनुभएको थियो। टिचिङमा जाँदाखेरि लामो बाटो, भेन्टिलेटरको बच्चालाई केही हुने हो कि अप्रिय घटना भनेर हामीले चाहिँ लखनऊ जाने निर्णय गरियो। लखनऊमा पनि हामी पुरानो चिन्जान र सम्पर्कको हाम्रो रजनीश श्रीवास्तव भन्ने डाक्टर साहब हुनुहुन्छ, उहाँ लखनऊमा चर्चित फिजिसियन पनि हुनुहुन्छ। उहाँसँग कुरा गरेपछि तपाईँले बच्चा पठाउनुहोस्, तपाईँले पनि कन्ट्रिब्युट गर्नुहोस्, होइन, सबैजनाले मेरो तर्फबाट हुने म कन्ट्रिब्युट गर्छु र बच्चालाई सन्चो गराउँछु भनेर उहाँले आश्वासन दिएपछि हाम्रो पत्रकार कृष्ण भूषालले उहाँको बुवा आमा र त्यो 3 वर्षीय बालकलाई लिएर हिजो अस्ति 1 गते चाहिँ उहाँ 5 बजे पुग्नुभयो। उहाँले पनि राम्रो डक्टरहरू बोलाएर उसको त्यो घटनाको भनौँ न त्यो बिरामीको चाहिँ एनालाइसिस गर्नुभएछ। अनि त्यसपछि ऊ चलाउनु भयो एन्टिबायोटिक। त्यो एन्टिबायोटिकले एकै दिनमा सुधार गरेको चाहिँ यो सिटी स्क्यानबाट पुष्टि भइसकेको छ ऋषिजी, होइन। थप उपचार हुँदैछ, अब कति दिन लाग्ने भन्ने छैन। उहाँले चाहिँ डाक्टर साहबले हामीसँग कुरा गर्दाखेरि बच्चालाई म ठिक बनाउँछु समेत भन्नुभएको छ। उहाँको फोक्सो चाहिँ एउटा साइडको फोक्सो चाहिँ कोल्याप्स भएको छ भन्ने छ, होइन, त्यो ट्रिटमेन्टबाट सन्चो हुने भन्ने चाहिँ आश्वासन दिनुभएको छ। र अब हाम्रो चाहिँ यो बाइसोकोपी भन्ने अलि महँगो प्रविधिबाट त्यो भित्रको हेर्ने चिज हो। त्यो।
जुन ब्लकेज थियो त्यो प्रविधिबाट के डक्टरले चाहिँ केही कुरा खुलाउनुहुन्छ ऋषिजी।
ओके, अनि यसमा मोटामोटी कति खर्च लाग्ने अनुमान गरिएको छ?
अब अहिले त हामीहरूले 55,000 दिएर उहाँलाई पठाएको हो। हामीले जुन सहयोगी हातबाट जुन कलेक्सन भएको थियो त्योभन्दा अगाडि 18,000 रुपियाँ हामीले त्यही दिन जुन 24 गते नै हामीले जम्मा गरेर उहाँ पठायौँ। त्यसपछि पनि 24,500 भनेपछि यति पैसा हामीसँग थियो। अब 60,000 कि 55,000मा त्यहाँ कति खर्च भएको छ भन्ने कुरा ऊ भएको छैन, उहाँले सबै हिसाब राख्नु भएको छ। दाताहरूले दिएको आफ्नो खर्च घटाएर दिएकोमा चाहिँ हामीले एकदमै सिन्सियर भएर भएका छौँ र हामीले आफ्नो फरक समाचार मिडियाबाट पनि सहयोग गरेका छौँ। मैले मेरो तर्फबाट 12,000 रुपियाँ सहयोग गरेर पठाएको हो ऋषिजी।
एकदम राम्रो अध्यक्षज्यू, तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँले गरेका कामहरू देखिरहेका छन्। हामी पत्रकार महासङ्घमा पनि त्यो कुराको अनुभूति गरिरहेका छौँ। समय दिनुभयो, समयको लागि धन्यवाद।
धन्यवाद।
रामप्रसाद गोडियाको जमिनको नाममा एक टुक्रा पनि छैन। जुन इट्टा भट्टामा काम गर्छन् त्यही झुपडी बनाएर बस्ने गर्दछन्। भारतमा उपचार गराउँदा हालसम्म सहयोग स्वरूप सङ्कलन भएको रकमले अपुग हुने देखिएपछि मनका धनीहरूलाई सहयोग गर्न पत्रकार महासंघ बर्दियाका अध्यक्षले सम्पूर्णमा अपिल गर्नुभएको छ।